हेर्ने हो भने क्वान्टिटेटिभ एबिलिटी, लजिकल रिजनिङ र जेनरल अवेरनेस र अर्को चाहिँ तपाईँहरूको इङ्ग्लिसको पार्ट हुन्छ। सो यो चारवटा पार्ट यसमा पनि हुन्छ र यसमा पनि हुन्छ। र यो मध्ये क्वान्टिटेटिभ एबिलिटी र logical reasoning most important part हो तपाईँहरूको लागि, किनभने यही दुईटा पार्टबाट चाहिँ म्याक्सिमम मार्क आउँछ। यदि यो दुईटा पार्टलाई राम्रोसँग कभर गर्न सक्नुभयो भने तपाईँहरूको यति बुझ्नुहोस् कि सिम्याट होस् या पुम्याट होस्, म्याक्सिमम चान्स हुन्छ तपाईँहरूको नाम निस्किने। सो अहिले यति हामी बुझौँ। र यसमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि तपाईँहरूको यो कोर्स सकाउनुको लागि 2 देखि 2.5 महिना, हामी यसमा फोकस नगरौँ, यसमा फोकस गरौँ। म्याक्सिमम 2 महिना हुन्छ। 2 महिनामा तपाईँहरूलाई यो एकदम रिभिजनदेखि लिएर कोर्स सकाएर सबै कुरा यही 2 महिनामा सकाउनु पर्ने हुन्छ। सो टाइम एकदमै एकदमै कम हुन्छ र यो टाइममा चाहिँ तपाईँहरू अलिकति पनि ढिला गर्नुभयो भने चाहिँ यो कोर्स सकाउन चाहिँ एकदमै गाह्रो हुन्छ। र एक दिन पनि तपाईँहरू क्लास मिस नगरिकन प्रत्येक क्लासमा एटेन्ड गर्नुहोला, ताकि केही कुरा नछुटोस्, या छुटिहाल्यो भने चाहिँ पछि कभर गर्नलाई एकदमै गाह्रो हुन्छ। हुन त हाम्रो यहाँ रेकर्डेड क्लासहरू हुन्छ, तर त्यही पनि लाइभ क्लासमा जतिको इफेक्टिभ हुन्छ त्यति चाहिँ अलिकति तपाईँहरूलाई रेकर्डेड क्लासमा नहोलान् कि भन्ने कुरा मात्रै हो। तर क्लास चाहिँ मिस नगर्नु होला। म तपाईँहरूलाई ग्रुपमा आज क्वेसन पठाउँदैछु है। यो क्वेसन चाहिँ आज हामी डिस्कस गर्नेछौँ। पाउनुभयो क्वेसन? एकैछिन है, म एउटा कल उठाइहालेँ। हजुर हजुर। ए ओके, ए हुन्छ ब्रो, हुन्छ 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 हुन्छ। पाउनुभयो question? Hello, okay. So question खोल्नु होला, यो क्वेसनमै हामी डिस्कस गर्नेछौँ। यसमा के छ भन्दाखेरि जस्तै कि अब यो जति क्वेसनहरू छ यो क्वेसनहरू सोधेको क्वेसनहरू हो सिम्याटमा। अनि most of the question तपाईँ हेर्नुहुन्छ भने यो सबै क्वेसन सोधेकै क्वेसन हो। र हामीले यहाँ के ध्यान राख्नुपर्छ भन्दाखेरि क्वेसन सोल्भ गर्ने बेलामा चाहिँ हामी कहिले पनि एकदमै म त एकदमै त्यो टफ क्वेसनहरू सल्भ गर्छु, एकदमै टफ क्वेसनहरू सल्भ गर्छु भने मेरो नाम निस्किन्छ भनेर कहिले पनि नसोच्नु होला। किनभने यो कस्तो इक्जाम हो भन्दाखेरि नि तपाईँहरूको जस्ट एउटा कतिसम्म तपाईँ बुझ्नुहुन्छ भन्ने कुरा मात्रै यसले एनालाइज गर्न कोसिस गरेको हो कि तपाईँहरू क्वान्टिटेटिभ एबिलिटी जस्तै अरू पनि पार्टहरूमा कतिको अवेर हुनुहुन्छ, कतिको अवेर हुनुहुन्छ भन्ने कुराले मात्रै फोकस गरेको छ कि यसलाई। सो एकदमै मलाई त्यो एकदमै डिप क्वेसन मात्रै सोल्भ गरेँ भने मात्रै मैले पास गर्न सक्छु, मेरो नाम निस्किन्छ भनेर कहिले पनि नसोच्नु होला। So let's start with first question है त। फर्स्ट क्वेसनमा के भनेको छ भन्दाखेरि 1 नम्बरको question, how many of the integers between 20 and 40 are odd भनेर भनेको छ हैन। सो यसमा के छ भन्दाखेरि 20 र 40 को बिचमा कतिवटा इन्टिजर्स अड छ भनेर सोधेको छ। अब सबभन्दा पहिला हामी इन्टिजर पढ्दाखेरि त्यहाँ नोटको माथितिर मैले सबै त्यो के भन्छ भन्दाखेरि यसको कन्सेप्टहरू राखिदिएर छु, त्यो कन्सेप्टहरू पनि हेर्नु होला। र अलिकति डिस्कस गर्नु पर्यो भने इन्टिजर्स के हो भन्दाखेरि जति पनि नम्बर हुन्छ 0 देखि लिएर 1, 2, 3 यता सबै र यता -1, -2, -3, यो जति पनि नम्बर छ इन्क्लुडिङ 0, यो सबैलाई इन्टिजर्स भन्छ। र इन्टिजर्स कहिले पनि न त फ्र्याक्सनमा हुन सक्छ, हुन सक्दैन, न त डेसिमलमा हुन सक्छ, यो पनि हुँदैन, न त कुनै स्पेसल केसमा हुन सक्छ, जस्तै कि रुटहरूमा पनि हुन पाएन। सो यसको के हुन्छ भन्दाखेरि यो तपाईँहरूको नम्बरकै फर्मेटमा हुन्छ इन्डिसेस जहिले पनि। सो यति कुरा चाहिँ हामी बुझिराख्नुपर्छ कमसेकम यो च्याप्टरमा। अब यो क्वेसनमा के भनेको छ भन्दाखेरि 20 र 40 को बिचमा कतिवटा इन्टिजर छ, इन्टिजर्समा पनि अड इन्टिजर कतिवटा छ भनेर सोधेको छ। सो यसलाई हामी के हेर्न सक्छौँ भन्दाखेरि अब ल हेरौँ, यो 20 देखि 40 को बिचमा हेर्ने हो भने 20 to 40 between भनेको छ। बिट्विन भन्यो भने न त 20 आउँछ न त 40 आउँछ। यहाँ कति आयो 39, यहाँ 21। अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब एउटा कुरा अझै के ध्यान राख्नु पर्यो भन्दाखेरि नि, अब यो जति पनि तपाईँ यहाँ सोल्भ गर्नुहुन्छ नि, यो तपाईँहरूको म्याथको क्वेसन भए पनि यदि म्याथ जस्तो मानौँ कि म एकदमै त्यो प्रोसेसमा गएर एकदम प्रोसेसमा गएर यसलाई सोल्भ गर्छु भनेर भन्नुभयो भने चाहिँ तपाईँहरूलाई टाइम पुग्दै पुग्दैन, टाइम नै पुग्दैन। र अर्को कुरा के छ भन्दाखेरि न त तपाईँहरूलाई टाइम पुग्छ न त तपाईँहरूलाई कुनै रफ पेपर नै दिया हुन्छ त्यहाँ। अब रफ पेपर पनि छैन, टाइम पनि पुगेन भने त यसरी एकदमै सोल्भ गरेर जानुभयो भने त टाइम पुरै वेस्ट हुने भयो। सो सिम्याट र पुम्याट सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँहरू कतिको ट्रिक लगाउन सक्नुहुन्छ, कति छिटो क्वेसन सोल्भ गर्न सक्नुहुन्छ, त्यसमा भर पर्छ। र अब यो म्याथको पार्ट भएर केही न केही त अलिकति भनौँ न अलिकति रफ गर्नै पर्ने हुन्छ। सो त्यसको लागि तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि सिम्याटमा जब तपाईँहरूलाई क्वेसन दिन्छ नि, क्वेसनमा के गर्ने भन्दाखेरि पेन्सिल लिएर रफ गर्ने, पेन्सिल लिएर रफ गर्ने, अनि यसलाई रफ कम्प्लिट भइसकेपछि इरेजर लिएर मेटाइदिने। किनभने सबमिट गर्ने बेलामा तपाईँको क्वेसनसँगै एन्सर सिट र क्वेसन दुवै लिन्छ। यदि अब क्वेसनमा केही केर्नु भएको छ कि यताउति गर्नु भएको छ भने त्यो क्वेसन फेरि तपाईँहरूलाई त्यहाँ गाह्रो हुनसक्छ, रद्द पनि हुनसक्छ। सो त्यसलाई के गर्ने, क्वेसनमै गर्ने, पेन्सिल लिएर गर्ने, तलै त्यसलाई मेट्ने, अनि मेटेर फाइनल पेपर मेटेर मात्रै बुझाउने। सो अब यहाँ कस्तो गर्ने भन्दाखेरि 40 मतलब 40 र 20 को बिचमा कतिवटा अड इन्टिजर छ भनेर सोधेको छ। अब 40 र 20 को बिचमा सोधेको छ भने चाहिँ 40 पनि हामी लिँदैनौँ, 20 पनि लिँदैनौँ, किनभने बिट्विनमा सोधेको छ। अब हेरौँ यसको बिचमा कतिवटा नम्बर छ, 39 माइनस 20, 39 माइनस 20 गऱ्यो भने कति हुन्छ, 19 होइन, 19 भयो। र यो 19 मध्ये 39 त पहिला नै एउटा अड इन्टिजर हो। सो यसलाई हामी के गर्छौँ भन्दाखेरि यो 19लाई 18 प्लस 1 गर्न सक्छौँ। अब 18लाई 2ले डिभाइड गर्यो भने कति हुन्छ, 9 हुन्छ। 9 प्लस 1, यो 1 किन आयो भन्दाखेरि यो त पहिला नै इन्टिजर हो नि त, 39 एउटा अड इन्टिजर हो र त्योभन्दा पहिलाको चाहिँ जति पनि छ त्यो 18वटा छ। र यो 18मा हामी किन डिभाइड गऱ्यौँ भन्दाखेरि इन्टिजर चेक गर्नलाई जहिले पनि इभेन नम्बर लिएर अड हो कि इभेन हो भनेर चेक गर्नलाई तपाईँ जहिले पनि इभेन नम्बर जस्तै कि 2 भयो, 4 भयो, त्यसले डिभाइड गरेर चेक गर्नुपर्ने हुन्छ। सो सबभन्दा इजी भनेको 2 हुन्छ। सो हामी 2ले डिभाइड जाने नम्बरमा यसलाई चाहिँ चेन्ज गऱ्यौँ। सो यो 18 आयो। सो 18लाई 2ले डिभाइड गर्दा 9 भयो, प्लस 1 10। ग्रुप त्यहाँ 10 अप्सन छ, हेर्नु त ए नम्बरमा छ होइन। सो ए हाम्रो एन्सर भयो यसको। क्लियर छ? सबैजना लेख्नु होला त्यहाँ क्लियर छ भने। क्लियर छ? बुझ्नुभयो?
बुझ्नुभयो तपाईँहरू? यो क्वेसन बुझ्नुभयो? बुझ्नु भएन भने भन्नु होला, फेरि फेरि गरौँला, केही छैन। ओके, एकचोटि अरू अब हेरौँ। यो क्वेसनले के भनेको छ भन्दाखेरि यो 20 र 40 को बिचमा कतिवटा अड इन्टिजर छ। अड भनेको त थाहा होला नि तपाईँहरूलाई। अड भनेको के हो भन्दाखेरि, म यो सबैलाई मेटेँ है त। अड भनेको के हो भन्दाखेरि यस्तो नम्बर जसमा 2 लिएर डिभाइड जाँदैन, जस्तै कि 1 भयो, 3 भयो, 5 भयो, हैन, यस्तो नम्बरहरू। इभेन भनेको के हो भन्दाखेरि 2, 4, 6 यस्तो नम्बरहरू जुनमा चाहिँ हामी 2 लिएर डिभाइड दिन सक्छौँ, हैन, 2 लिएर डिभाइड जान्छ। सो अब यहाँ क्वेसनमा हेर्नु होला, how many of the integers between 20 and 40 are odd भनेर भनेको छ कि कतिवटा यो 20 र 40 को बिचमा, 20 र 40 को बिचमा कतिवटा अड इन्टिजर छ, यो अड इन्टिजर कतिवटा छ भनेर सोधेको छ कि। सो हामी यो त बिचमा सोधेको छ नि त, हामीलाई न त 20 चाहियो न त 40 चाहियो, यो बिचको नम्बर चाहियो। सो हामी के गर्यो भन्दाखेरि अब यसको अगाडि के हुन्छ 21, यसको पछाडि के हुन्छ 39। हामी के गर्यौँ, यो नलिने भएपछि, यो पनि नलिने भएपछि 39 माइनस, अब यो 20 घटायो भने, हामी 20 माइनस गर्यो भने यो बिचको नम्बर त आउँछ नि, कतिवटा नम्बर छ भनेर, इन्क्लुडिङ 39। सो यो कतिवटा भयो 91। अब ओड हो कि इभेन हो भनेर चेक गर्नु पर्यो। अब यसलाई चाहिँ नै हामी 18 प्लस 1 त गर्न सक्यौँ नि। अब यो 18 किन गरेको भन्दाखेरि ताकि 2 लिएर डिभाइड जाओस्, हामीलाई डिभाइड गर्नलाई पोइन्टमा नआओस्, किनभने इन्टिजर्स कहिले पनि पोइन्टमा हुँदैन इन्डिसेस। सो हामी यसलाई 2 ले डिभाइड गर्छौँ, 2 ले डिभाइड गर्यो अनि के हुन्छ, यो 9 भयो र प्लस 1 10। अब बुझ्नुभयो होला होइन त? ओके ओके, सो ल अब नेक्स्ट क्वेसनमा जाऊँ है त। Next, how many of the integers between 50 and 80 are odd? Same question रहेछ हैन। यो क्वेसन ल तपाईहरु गर्नु होला है त, सेम छ नि त यो। अब ल 3 नम्बर क्वेसनमा जाऊँ है त। 3 number question, if n is an odd integer, if n is an odd integer छ भने which one of the following is an even integer? अब यो तल भएकोमा अप्सनमा कुन चाहिँ हाम्रो इभेन इन्टिजर हो भनेर सोधेको छ। अब n यदि अड इन्टिजर हो भने चाहिँ हामी यसलाई चेक त गर्न सक्छौँ नि, तलको अप्सनलाई छिटो हामीले सोल्भ गर्नु पर्यो। सो अब हामी यसमा के गर्ने भन्दाखेरि अब मानव एन भनेको अड इन्टिजर हो। अब चेक गर्ने बेलामा चाहिँ हामी जहिले पनि 2 र 3 नम्बरलाई कन्सिडर गर्ने, यसलाई चाहिँ इभेनमा कन्सिडर गर्ने, यसलाई चाहिँ अडमा कन्सिडर गरेर क्वेसन चेक गर्ने। अब ल हेर्नु है त, ए नम्बरमा के छ, एन क्युब छ, एनलाई के भनेको छ अड इन्टिजर। सो हामी 3 लिएर चेक गर्छौँ यहाँ 27, यो हो त, यो होइन। बीमा हेर्ने, अब बीमा 2/3, अब 2/3 त इन्टिजर नै होइन, सो यो त पहिला नै क्यान्सल भइहाल्यो। अब सीमा हेर्ने है त, 2x plus 3, 2 into 3 plus 3, यो 9, यो पनि भएन। अब डीलाई हेर्ने, अब बाँकी भनेको डी नै हो, सो कन्फर्म डी नै हुन्छ। बुझ्नुभयो होला होइन त? सो हाम्रो एन्सर डी। अब 4 नम्बरको है त, if n is an integer which of the following can not be an even integer? अब यसमा पनि मैले तपाईँलाई के भनेको थिएँ, 2 र 3 लिएर चेक गर्ने जहिले पनि, र जति फास्ट तपाईँहरू चेक गर्न सक्नुहुन्छ त्यति फास्ट एन्सर आउँछ है।
सो यो सिम्याट भनेको टाइमकै गेम हो। तपाईँहरू एकदम फास्ट, म मतलब सक्दो जति फास्ट हुन सक्छु त्यति फास्ट हुने प्रयास गर्ने। सो अब यसमा हेर्ने है त, 4 नम्बरमा इन्टिजर हो भने हामी लेट्स 2 र 3लाई मानौँ। Which of the following can not be an even integer भनेर भनेको छ। अब ल, अब 2n plus 2n plus 2 छ ए नम्बरको। अब मानौँ 2 लिएर हामी राख्यो भने के हुन्छ? 2 लिएर राख्यो भने 2 2 जा 4 प्लस 2 6 भयो, अनि 3 लिएर राख्यो भने 3 2 6 2 8 भयो, यो त भएन। अब यसलाई बीमा जाने, 2n plus 3, 2n plus 3, 2 2 जा 4, 4 3 7, अनि 3 राखेको भने 3 2 6, 6 3 9। सो यो आएको छ, यसमा चाहिँ इभेन आएको छैन, यो अड आएको छ। के भनेको छ क्वेसन भन्दा which of the following can not be an even integer, यो मध्ये कुन चाहिँ इभेन इन्टिजर होइन भनेर सोधेको छ। सो हाम्रो सेकेन्ड नम्बरमै थाहा लाग्यो नि त, यो 7 र 9 त इभेन इन्टिजर होइन, अड हो। सो हामी बी नम्बरको एन्सर हुन्छ यसमा। अब 5 मा है त, If P and Q are positive integers, how many integers are larger than PQ and smaller than PQ plus 2 भनेर भनेको छ। यदि P र Q integer हो भने how many integers are larger than PQ, यो PQ भन्दा let's x integer हो, कतिवटा इन्टिजर्स लार्जर देन PQ भनेको छ हैन। So larger than PQ and smaller than PQ plus 2। यो x इन्टिजरलाई हामी लेट गर्यौं र PQ भन्दा कतिवटा इन्टिजर चाहिँ बढी छ, लार्जर छ र PQ plus 2 भन्दा कतिवटा इन्टिजर स्मल छ भनेर पत्ता लगा भनेर भनेको छ यसमा। सो यसलाई हामी कसरी गर्ने भन्दाखेरि सो अघि हामीले एउटा कुरा गरेका थियौँ नि, जस्तै कि अघि फर्स्ट नम्बरको क्वेसनमा 20 र 40 को बिचमा हामीले कतिवटा इन्टिजर छ भनेर अड इन्टिजर छ भनेर हेरेका थियौँ। सो यही कन्सेप्ट यसमा पनि लाग्छ। मानौँ म यसलाई ए माने, यसलाई बी माने, होइन त? ए र बी माने यसलाई। अब ए र बी मानिसकेपछि यो बिचमा कतिवटा इन्टिजर छ, यो बिचमा कतिवटा इन्टिजर छ जुन कि PQ भन्दा ग्रेटर छ र PQ plus 2 भन्दा स्मलर छ भनेर पत्ता लगाउनु पर्यो। सो यसलाई हामी के गर्ने भन्दाखेरि अब यसलाई चाहिँ के हुन्छ भन्दा यसको एउटा ट्रिक छ है, यो ट्रिक लेख्नु होला है। यहाँ राइटको जुन हाम्रो जो ग्रेटरवाला पार्ट छ नि, यो बी हो भन्नाले मानौँ यसलाई बी माने है त, बी माइनस ए र यसमा माइनस 1 हुन्छ। यो ट्रिक लेख्नु होला है। सो यसमा के हुन्छ भन्दाखेरि यो किन हुन्छ, यो माइनस यो र यो त माइनसै भइहाल्यो र यो बाँकी हुन्छ। सो यसलाई माइनस गर्नको लागि यो एउटा इन्टिजर हो के, लास्टको एउटा इन्टिजर, जस्तै कि 2 3 4 5 छ भने लास्टको यो इन्टिजर हो। त यसलाई हामी के गर्नुपर्छ, इन्क्लुड गर्नु भएन। सो यसलाई माइनस गर्नुको लागि चाहिँ हामी यहाँ माइनस 1 लिएको हुन्छौँ कि यो लास्टको पार्ट हटाउनुको लागि चाहिँ हामी माइनस 1 लिएको हुन्छौँ। यो माइनस यो त भइ नै हाल्यो र यो पार्टको हटाउनुको लागि मात्रै हामी माइनस 1 राखेको हुन्छौँ। यो एउटा सर्टकट ट्रिक हो यसको लागि है त, बुझ्नुभयो? सो यहाँ के हुन्छ, Q plus 2 minus PQ र माइनस 1। अब यसलाई सल्भ गर्दा कति हुन्छ, PQ plus 2P minus PQ minus 1। यो PQ PQ कट्यो, so 2P minus 1। So 2P minus 1 अप्सनमा छ, 2P minus 1।
यो ए नम्बरको हाम्रो एन्सर हुन्छ। बुझ्नुभयो? ल अब नेक्स्टमा जाउँ है त। 6 नम्बरको, if x is an integer then which of the following is the product of next two integers greater than x plus 1 भनेर भनेको छ हैन। सो अब मानौँ x एउटा इन्टिजर हो भने र यसले which of the following is the product of the next two integer, next two integer भनेको छ ग्रेटर देन x plus 1। अब हेरौँ x plus 1 भन्दा नेक्स्ट टु इन्टिजर कुन कुन हो भनेर भनेको छ। अब यसको नेक्स्ट टु इन्टिजर गर्नको लागि त x plus 1 plus 1 गर्यो भने यसको नेक्स्ट इन्टिजर आउँछ हैन। र यसलाई x plus 1 र प्लस 2 गर्यो भने यसको यसपछिको दोस्रो इन्टिजर आउँछ। सो x plus 3। अब क्वेसनले के भनेको छ भन्दाखेरि then which of the following is the product of next two integer, यो दुईटाको प्रोडक्ट गर्यो भने कुन इन्टिजर आउँछ भनेर क्वेसनले भनेको छ कि। सो अब यसलाई हामी प्रोडक्ट गरौँ, x plus 2 x plus 3 x square plus 3x plus 2x plus 6 x square plus 5x plus 6 छ अप्सनमा। डी नम्बरको है त। अब 7 को हेरौँ। A number when divided by 12 gives a remainder of 7। ल कुनै नम्बर छ, मानौँ ल एउटा x number छ, यसलाई हामी 12 ले डिभाइड गर्यो भने रिमाइन्डर कति दिन्छ अरे? 7 रिमाइन्डर दिन्छ हामीलाई। अब यसको फर्मेट कस्तो हुन्छ, त्यहाँ मैले जुन क्वेसन पठाएको छु, मैले जुन त्यहाँ क्वेसन पठाएको छु त्यो क्वेसनको माथितिर हेर्नु होला। एउटा मैले नोट जुन पठाएको छु नि, नोटमा के छ भन्दाखेरि यदि कुनै पनि नम्बरलाई हामीले डिभाइड गर्यो भने लेट्स यो त्यहाँ छ नि क्वेसनमा, त्यहाँ हेर्नु त, p less when integer p is divided by q, z is the quotient and r is the remainder। र यसलाई कसरी लेखिन्छ भन्दाखेरि कुनै नम्बर p छ, मानौँ यो p number छ भने p लाई यदि हामीले q लिएर डिभाइड गर्यो भने यसको क्वेसेन्ट भनेको यदि z आयो र रिमाइन्डर r आयो भने यसलाई हामी यसरी लेख्न सक्छौँ। मानौँ यो p लाई हामीले q लिएर डिभाइड गर्यो र यो यहाँ z आयो भने केही गरेर आयो, यहाँ रिमाइन्डर r छ भने यसलाई हामी यो फर्मेटमा लेख्न सक्छौँ। यहाँ हेर्नु त, स्क्रिनमा हेरिराख्नु भएको छ। सो यो फर्मेटमा हामी लेख्छौँ र यसलाई हामी अब के गर्ने भन्दाखेरि यहाँ 12 लाई 7 ले डिभाइड गर्यो भने कति आउँछ भनेर भनेको छ। सो यसलाई के हुन्छ, 12x plus 7 र यही नम्बरलाई हामी यदि 6 लिएर डिभाइड गर्यो भने कति आउँछ भनेर भनेको छ। सो यसलाई हामी 6 को फर्ममा लेख्ने, यो लास्टको जुन नम्बर छ नि 7, यसलाई 6 को फर्ममा लेख्ने, 12x plus 6 plus 1 है। अब यसलाई हेर्नु है त, 6 कमन भयो, x plus 6x plus 1 plus 1। अब यो नम्बर त हाम्रो नम्बरै भइहाल्यो। सो रिमाइन्डर यहाँ कति भइरहेछ, अब यो फर्मेटमा हेर्ने हो भने, यो फर्मेटमा हेर्ने हो भने रिमाइन्डर कति छ, 1। सो हाम्रो एन्सर कति हुन्छ, 1, ए नम्बरको 1।
क्लियर? अब 8 नम्बरमा जाउँ है त। म यो अलि फास्ट किन गइरहेको छु भन्दाखेरि नि, खासमा के हुन्छ भन्दाखेरि अब यो लगभग लगभग 25 देखि 26वटा क्लासमा चाहिँ हामीलाई क्वान्टिटेटिभ एबिलिटी सघाउनु पर्ने हुन्छ र त्यतिवटा नै त्योभन्दा बढी नै च्याप्टरहरू पनि छ कि हामीसँग। अब त्यो सबै च्याप्टरलाई सकाउनुको लागि हामीलाई पर डे एउटा च्याप्टर सकाउनै पर्ने हुन्छ। अब यो स्पिडमा गएन भने चाहिँ हामी टाइममा कोर्सै सघाउन सक्दैनौँ। सो त्यही भएर चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि पर डे एउटा च्याप्टर चाहिँ सकाउनै पर्ने हुन्छ। म त्यही भएर तपाईँहरूलाई जति पनि क्वेसन दिएको छु त्यो सबै क्वेसनलाई सोल्भ गरिदिउँ भन्ने पर्सपेक्टिभले म यहाँ चाहिँ अलिकति फास्ट गइरहेको छु। तपाईँहरू बुझ्नु भएन भने क्लासलाई फेरि एकपल्ट हेर्नु होला र यदि केही प्रब्लम छ यो च्याप्टरमै, यो क्वेसनमध्ये, यो च्याप्टरमा चाहिँ केही प्रब्लम छ भने तपाईँहरू के गर्नु होला भन्दाखेरि यो जुन हाम्रो ग्रुप छ यो ग्रुपमा तपाईँहरू कुनै प्रब्लमको, कुनै क्वेसनको प्रब्लम छ भने तपाईँहरू त्यसमा फोटो राख्नु होला या कुनै क्वेसन सोध्नु होला, म तपाईँहरूलाई त्यसमै एन्सर गरेर पठाइदिन्छु। एकदम प्रोसेस वाइज भनिदिया हुन्छु, सबै कुरा त्यहीँ हुन्छ। सो तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर हामी क्लासमा पनि गर्न सक्थ्यौँ, क्लासमा पनि गर्छौँ पनि, तर क्लासमा के हुन्छ भन्दाखेरि यदि क्लासमा एकदमै टाइम हामी यसमा लगायौँ भने चाहिँ हाम्रो टाइम पुग्दैन, लास्टमा पुगेन, कोर्सेस कम्प्लिट भएन भने चाहिँ गाह्रो हुन्छ। सो तपाईँहरूको जति पनि प्रब्लम हुन्छ रिलेटेड क्वेसनहरू, सबै क्वेसनहरू तपाईँ ग्रुपमा राख्नु होला। ग्रुपमै तपाईँहरूलाई एन्सर म पठाउँछु, सबै बनाएर पठाउँछु विथ प्रोसेस, सबै कुरा हुन्छ त्यहाँ है त। अब हामी 8 नम्बरको क्वेसन हेरौँ। Which of the following numbers is the greatest positive number x such that 3 to the power x is a factor of 27 भनेको छ। फ्याक्टर भनेको के भयो भन्दाखेरि डिभाइड जाने नम्बर। सो यसमा ट्रिक के छ हेर्नु, 27 को पावर 5, अब यो x को such that x to the power x is a factor of x। अब 3 to the power x कति फ्याक्टर हुन्छ भने यसमा जान्छ भनेर भनेको छ हैन। सो अब यसलाई हामी यदि यो 27 लाई यदि हामी यसको बेसलाई सेम गर्यौँ भने त पावर हामीलाई फ्याक्टर हामीलाई थाहा हुन्छ। अब यसलाई के गर्ने भन्दाखेरि यो 27 लाई 3 को पावर 3 टु the power 5 गर्यो भने यो कति हुन्छ, 3 टु the 5 3 the 15। अब यसलाई नै हामी के हेर्न सक्छौँ भन्दाखेरि 27 को पावर त 5 लेख्न सक्छौँ यसलाई। सो यही भनेको के हो, 3 टु the power x। अब यो x को ठाउँमा के आएको छ, 15। सो हाम्रो एन्सर के हुन्छ, 15, सी नम्बरको है त। अब 9 मा जाऊँ है त। If 4% of P plus Q, ल है ठ्याक्कै 4% of P plus Q is 8, कति हो, 8 हो। 8 हो भने P is positive number, यो P भनेको चाहिँ पोजिटिभ नम्बर हो, which is the greatest value of Q। र अब अप्सन मध्ये चाहिँ हाम्रो सबभन्दा यो मध्ये चाहिँ हाईएस्ट नम्बरमा Q को कुन भ्यालु हुन्छ, सबभन्दा हाईएस्ट Q को पोसिबल हाईएस्ट नम्बर कुन हो भनेर भनेको छ। अब यसलाई हामी सोल्भ गरौँ, P plus Q equal to 8, यो कति हुन्छ, P plus Q 800, यसलाई गर्यो भने 2। So P plus Q equal to 200 भयो। अब यो 200 लाई 200 भनेको छ। अब हाईएस्ट पोसिबल भ्यालु, तर यो पोजिटिभ इन्टिजर हो भनेर पनि भनेको छ क्वेसनले के, P is a positive integer। अब P positive integer हो भने सबभन्दा लोएस्ट भ्यालु के हुन सक्छ P को? P को त सबभन्दा लोएस्ट भ्यालु त 1 नै हुन सक्छ, 1 हुन्छ। सो यदि अब P भनेको 1 हो भने चाहिँ Q equal to कति हुन्छ, 200 माइनस 1, सो 199। यही नै यसको हाईएस्ट पोसिबल भ्यालु हुन सक्छ भनेर पत्ता लगायो। सो यसको के हुन्छ, सी नम्बरको एन्सर हुन्छ है त। अब 10 मा जाऊँ।
If the product of two integer is odd, then sum of those two integer must be। अब टु इन्टिजर भनेको छ भने लेट्स हामी के गर्छौँ? टू र थ्री गर्छौँ। यसको प्रोडक्ट के छ भन्दाखेरि if the product of two integers is odd, यो दुईटाको होइन, पख्नु है, 10 नम्बरको if the product of two integer is odd भनेको छ। ल, अब कुनै एउटा इन्टिजर छ है, अड र इभेन नै छ भनेर भनेको छैन, तर यसको के छ भन्दाखेरि इन्टिजर चाहिँ प्रोडक्ट गर्यो भने अडमा आउँछ भनेर भनेको छ। त लेट्स हामी दुईटा प्रोडक्ट 9 3 जा 27 मानौँ, यो 27 भयो। यो 27 के हो? अड हो। यो दुईटा मल्टिप्लाई गर्दा अड आयो भने यो दुईटालाई सम गर्यो भने कति आउँछ? 9 प्लस 3 गर्यो भने 12 आउँछ। यो चाहिँ के हो? इभेन। सो के हुन्छ यसको एन्सर भन्दाखेरि बी नम्बर हुन्छ। कुनै एउटा अड मल्टिप्लाई गरेको अड नम्बर इन्टिजर छ भने यसको फ्याक्टोरियललाई एड गर्यो भने कति आउँछ, अड आउँछ कि इभेन आउँछ भनेर सोधेको छ। सो यो के आउँछ? इभेन आउँछ। बुझ्नुभयो? अब 11 हेरौँ है त। 11मा के भनेको छ? If two non zero positive integers, if two non zero positive integers p and q are such that, positive integer हो, जिरो होइन भनेर भनेको छ खासमा, तर जिरो होइन र पोजिटिभ हो है। So p is equal to के छ? 4q छ एन्ड p के हो भन्दाखेरि लेस देन 8 हो। Then q equals to कति हुन्छ भनेर सोधेको छ कि। अब यहाँ अप्सनमा हामीले चारवटा अप्सन छ हैन। अब लेट्स हामी यसमा भ्यालु पुट गरेर हेरौँ। हामीलाई के दिएको छ एउटा भन्दाखेरि P and Q are such that P is equal to 4Q and P is less than 8 भनेको छ। Then the value of Q। अब हो, अब P चाहिँ जहिले पनि 8 भन्दा कम आउनु पर्यो।
ल।
कुन क्लास हो? एउटा क्लास है।
ल, सो हामी 11 नम्बरको फेरि हेरौँ है त। सो 11 नम्बरको फेरि हेरौँ। 11 नम्बरमा के भनेको छ भन्दाखेरि, 11 नम्बरमा के भनेको छ भन्दाखेरि, if two non zero positive integers p and q, p and q छ, यो जिरो होइन र यो पोजिटिभ इन्टिजर्स हो भनेर भनेको छ है त। सो यसलाई चाहिँ हामी एक्सप्रेसन दिएको छ, यसलाई के भन्दाखेरि p is equal to 4q र यहाँ चाहिँ p less than 8 हो भनेर भनेको छ भने q को कति भ्यालु हुन्छ भनेर भनेको छ। सो यसलाई हामी एन्सरबाटै चेक गर्ने हो। P is equal to 4q। अब यसलाई a मा कति छ अरे? A मा मानौँ 4 छ, 4 यसलाई राख्यो भने कति हुन्छ? 4 इन्टु 4, यो त 16 भयो। सो यो 8 भन्दा कम होइन, यो अप्सन भएन। बी नम्बरमा 3 छ, अब 3 राख्यो भने 4 इन्टु 3 12, यो पनि 8 भन्दा कम होइन, यो पनि अप्सन भएन। अब सी 2 छ, 2 इन्टु 4 इन्टु 2, 4 2 जा 8, तर 8 भन्दा त कम भनेको छ, यो पनि अप्सन भएन। सो अर्को अप्सन के छ? डी, डीमा 1 छ, सो 4 इन्टु 1 4। सो यो 4 के गर्छ भन्दाखेरि यो अप्सनलाई हामीलाई सेटिस्फाई गरिरहेको छ। 4 के हो? 8 भन्दा कम हो। सो पी को भ्यालु यहाँ 8 भन्दा कम आएको छ। सो हाम्रो अप्सन कुन भयो? डी भयो। ओके, सो अर्को क्वेसनमा जाऊँ। Suppose P is even and Q is odd, which of the following cannot be an integer भनेर भनेको छ। P even हो, मैले के भनेको थिएँ तपाईँहरूलाई सुरुमै, यदि इभेन भनेको छ भने 2 लिएर चेक गर्ने र अड भनेको छ भने 3 लिएर हामी चेक गर्ने भनेर भनेको थिएँ होइन। सो if P even हो भने यो P हो र यो Q हो भनेपछि which of the following cannot be an integer, यो तीनवटा अप्सन मध्ये कुन चाहिँ इन्टिजर होइन भनेर सोधेको छ। अब ल यसलाई चेक गरौँ है त। यो एक नम्बरमा के भनेको छ? P plus Q divide by P भनेको छ। अब यसलाई यहाँ राखौँ त, अनि 2 plus 3 divide by 2, 5 by 2। मैले सुरुमै के भनेको थिएँ? इन्टिजर्स कहिले पनि फ्र्याक्सनमा हुँदैन, डेसिमलमा हुँदैन, कुनै स्पेसल केसमा हुँदै हुँदैन। सो यो के भयो भन्दाखेरि यो भएन। अब 2 मा है, यो इन्टिजर होइन। सो एक नम्बरको त हाम्रो सेटिस्फाई गर्यो। अब अर्को नम्बरमा के भनेको छ? PQ by 3, 2 into 3 by 3, यो त 2, यो त इन्टिजर हो होइन। सो यो चाहिँ हाम्रो भएन यहाँ। थर्डमा Q by P square, so Q भनेको 3 बाई P भनेको 2 को स्क्वायर, 3 बाई 4, यो पनि इन्टिजर होइन। सो हाम्रो यहाँ सेटिस्फाई गरिरहेछ क्वेसन हिसाबले। सो हाम्रो अप्सन के हुन्छ? एउटा 1 र एउटा 3। अब अप्सनमा हेर्नु कुनमा छ 1 र 3, डीमा छ होइन। सो हाम्रो एन्सर के हुन्छ? डी हुन्छ है त। अब अर्कोमा हेरौँ है त, 13 नम्बरको question. If x plus y by x minus y is equal to 3 and x and y are integers, then which one of the following must be true? यसमा okay, so x plus y by x minus y is equal to 3 र x and y integer हो भने चाहिँ यसमा कुन चाहिँ हाम्रो कुन अप्सन चाहिँ ट्रु हो भनेर भनेको छ।
सो अब यसलाई सल्भ गरौँ। X plus y is equal to 3x minus 3y, यो कति हुन्छ? यो यता आयो भने 4y is equal to 2x हुन्छ। So x is equal to 2y। अब यहाँबाट हामीले के चेक गर्नुपर्छ भन्दाखेरि कुनै पनि इन्टिजर्स, जुनसुकै इन्टिजरलाई पनि यदि इभेन लिएर मल्टिप्लाई गर्यो भने त्यो जहिले पनि इभेन नै हुन्छ। मानौँ 3 छ, यदि 3 अड इन्टिजर हो, यो अड इन्टिजर हो, तर यसलाई मैले 2 लिएर यदि मल्टिप्लाई गरेँ भने यो जहिले पनि इभेन नै आउँछ। चाहे अब मानौँ यहाँ इभेन छ, इभेनलाई पनि यदि 2 लिएर मल्टिप्लाई गरेँ भने इभेनको ठाउँमा 4 पनि हुनसक्छ, कुनै पनि हुनसक्छ। अब 4 2 जा 8 भयो भने यो जहिले पनि त्यो जहिले पनि रिजल्ट जुन आउँछ यो इभेन नै आउँछ। सो हामी योबाट के बुझ्न सक्छौँ भन्दाखेरि यो एक्सप्रेसनको के हुन्छ भन्दाखेरि 13 नम्बरमा x is even integer भनेर हामीले बुझ्नै पर्छ। सो x जहिले पनि के हुन्छ, इभेन नै हुन्छ यदि 2 ले मल्टिप्लाई गरेछ भने। सो यसको अप्सन के भयो? डी। ओके, अब 14 नम्बरको हेरौँ। If n is an integer, which one of the following expression must be even भनेर भनेको छ। अब n कुनै एउटा इन्टिजर हो, जस्ट कुनै इन्टिजर हो भनेर मानौँ, n एउटा इन्टिजर हो है त। अब यसलाई के भनेको छ? Which one of the following expression must be even, even नै हुनुपर्छ भनेर भनेको छ। सो सुरुमा 2 र 3 लिएर हामी चेक गर्ने भनेर भनेको थियौँ नि। सो हामी यो 2 र 3 लिएर यहाँ चेक गर्न सक्छौँ। सो अब एक नम्बरमा हेरौँ त, ए नम्बरमा के छ? n square plus 1। अब 2 लिएर हामी यसलाई चेक गर्यो भने के हुन्छ? 4 प्लस 1 यो 5 भयो। सो यो हाम्रो भएन। अब बी नम्बरमा n minus 2, यसलाई 2 लिएर चेक गरौँ पहिला, 2 अनि 2 माइनस 2 यो त 0 भइदियो। सो यो त 0 आइहाल्यो। यो 0 आयो भने चाहिँ इभेन हुन सक्दैन, 0 त इभेन होइन। सो यो अप्सन पनि हाम्रो क्यान्सल भयो। अब अप्सन सीमा जाने, यहाँ के छ? n र n plus 1 भनेको छ। अब यसलाई 2 लिएर चेक गरौँ, 2 2 प्लस 1 2 इन्टु 3 यो कति भयो? 6। अब यसलाई 3 लिएर चेक गरौँ, 3 3 प्लस 1 कति भयो? 12। सो यसको रिजल्ट जहिले पनि के हुन्छ? इभेनमा आइरहेछ। सो हाम्रो अप्सन सी चाहिँ के हुन्छ? राइट हुन्छ। ओके, अब 15, if n is an integer, what is the least value of n such that n by 1 by 3 to the power n less than 0.01। ल, n को सबभन्दा कम भ्यालु के हुन सक्छ भनेर यो क्वेसनले सोधेको छ कि यो एक्सप्रेसनमा। सो अब 15 नम्बरमा हेर्ने हो भने 1 by 3 to the power n is equal to 0.01। So यसलाई 1, सरी यो लेस देन हो है, 3 to the power n less than, यसलाई हामी फ्र्याक्सनको फर्ममा यसरी लेख्न सक्छौँ। सो अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने यो यता जान्छ, यो यता आउँछ। So 100 is equal to 3 to the power n। Okay, so अब अब यो हाम्रो अहिले एक्सप्रेसन आयो। अब एक्सप्रेसन आयो, अब यो एक्सप्रेसनलाई हामी के गर्ने, हाम्रो दिएको अप्सनबाट चाहिँ हामी ट्राई गर्ने। एमा कति छ, लेट्स एमा कति छ, 5 छ हैन। सो यो 5 लाई हामी यहाँ चेक गरौँ, 100 3 to the power n। यदि 5 राख्यो भने, 5 राख्यो भने कति हुन्छ, यो तपाईको 288 हुन्छ। सो यो फर्स्टै अप्सन हामीलाई के हुँदो रहेछ, के भइरहेछ यहाँ, सेटिस्फाई भइरहेछ भन्नाले x is less than 288। यो अप्सन त हामीले सेटिस्फाई भइरहेछ। सो हाम्रो एन्सर के हुन्छ, ए नै हुन्छ। अब जस्तै कि तपाईँ बीहरूमा चेक गर्न सक्नुहुन्छ। ल मानौँ बी सी डी कुनै सी लिएर चेक गरौँ। ल सी लिएर चेक गर्यो भने 3 छ, 100 less than 3 to the power 3, यो कति हुन्छ यसको 27 हुन्छ। यो त अप्सन सेटिस्फाई भएन, किनभने 100 त 27 भन्दा त कम त होइन नि त। सो यसरी हामी चेक गर्न सक्छौँ। यदि हाम्रो मानौँ ए नम्बरमा सेटिस्फाई हुन्थ्यो भने सबै चेक गर्नुपर्ने हुन्थ्यो, तर यहाँ ए नम्बरमै सेटिस्फाई भएको छ। सो हाम्रो अप्सन सुरुमै हामी के बुझ्यौँ, ए नै हाम्रो एन्सर हो भनेर बुझ्यौँ। ओके, अब 16 है त। If 4% of people is at A, यो 16 नम्बरको त तपाईको सेम यो 9 नम्बरको क्वेसन नै हो, यो सेम क्वेसन हो। सो हामी 16 लाई गरेनौँ, 17 मा जाउँ। If y is an even integer and x is an odd integer, which of the following expression could be an even integer भनेर भनेको छ। अब मानौँ ल y भनेको हाम्रो के हो, इभन इन्टिजर हो, लेट गर्यो हामीले 2 र x गर्यो के भन्दाखेरि 3। Expression could be an, if y is an even integer, x is an odd integer. Okay. Which of the following expression could be an even integer भनेर भनेको छ। ल अब a मा जाऊँ हामी। A मा के छ, 3x plus y by 2 छ। अब यसमा पुट गरौँ हामी भ्याल्यु। सो x हाम्रो कति छ, 3 3 जा 9 प्लस 2 बाई 2, यो कति भयो 10। If y is an even integer है, y x is equal to odd integers, ठिक छ। ल so which of the following expression could be an even integer, हाम्रो फर्स्ट भ्यालु म्याच भइरहेको छ। सो हाम्रो अप्सन के भयो, ए। ओके, बुझ्नुभयो यो? क्लियर छ? ओके ल ग्रेट। अब लास्टको हेरौँ है त 18 नम्बरको। P, Q and R be three consecutive odd number is in ascending order भनेको छ। ल कन्जिक्युटिभ अड नम्बर भनेको छ। अब कन्जिक्युटिभ अड नम्बर भनेको के हो भनेर पहिला बुझ्नुभयो। मैले जुन तपाईँलाई फाइल पठाएको छु त्यहाँ फाइलमा सबभन्दा माथिमा जुन नोट छ त्यहाँ नोट हेर्नु होला तपाईँले। नोटमा के छ भन्दाखेरि कन्जिक्युटिभ नम्बर भनेको के हो भन्दाखेरि सबभन्दा पहिला कन्जिक्युटिभ नम्बर भनेको एक पछि अर्को आउने नम्बर जति पनि हुन्छ नि यसलाई कन्जिक्युटिभ नम्बर भन्छ हैन। तर यसलाई कसरी हुन्छ, n, n plus 1, n plus 2 भनेर यसलाई चाहिँ हामी डिफाइन गर्न सकिन्छ, यसलाई कन्जिक्युटिभ नम्बर भन्छ। तर क्वेसनमा के भनेछ भन्दाखेरि अड कन्जिक्युटिभ नम्बर भनेर भनेको छ। र अड र इभेन कन्जिक्युटिभ नम्बर जतिवटा पनि छ त्यसलाई हामी के कसरी डिफाइन गर्छौँ भन्दाखेरि n, n plus 2, n plus 4, यो चाहिँ कन्जिक्युटिभ अड इभेन नम्बर हो। नोटमा हेर्न सक्नुहुन्छ है त। अब यो क्वेसनले के भनेको छ भन्दाखेरि P, Q and R be three consecutive odd number in ascending order, बढ्दो क्रममा भनेको छ। सो अब ल मैले पीलाई के माने भन्दाखेरि पीलाई एन मानिदिएँ, क्यूलाई के मानिदिएँ भन्दाखेरि एन प्लस टू, अब आरलाई के माने भन्दाखेरि यो एक्सप्रेसनबाट n plus 4। If the value of 3 times P, अब यहाँ एक्सप्रेसन दिएको छ हामीलाई, के भनेको छ भन्दाखेरि 3 टाइम्स पी है त, 3 times P is 3 less than 3, 3 less than 3 less than के भनेको छ 2 टाइम्स are. ल 2 टाइम्स are भन्दा कम छ भने चाहिँ find the value of R. 3 times P is 3 less than 2 times of 2R, 2 times of R भनेको छ। सो यो एक्सप्रेसन हामीले बनायौँ। अब यो एक्सप्रेसनमा हामी भ्यालु पुट गरौँ। पी भनेको चाहिँ मानौँ एन हैन, अनि
The value times is less
are भनेको चाहिँ n plus 4, 2 n plus 4 minus 3 हैन। सो यसलाई 3n equal to 2n plus 8 minus 3, n equal to 5। अनि के भनेको छ हामीलाई क्वेसनले, के भनेको छ find the value of R. अब यो आर को भ्यालु कति हो भनेर भनेको छ। अब हामीले एन को भ्यालु त पत्ता लगाइहाल्यौँ। So R is equal to आरमा यदि एन को भ्यालु पुट गर्यो भने हाम्रो एन्सर आउँछ। सो 5 प्लस 4 9, 9 आयो। सो हाम्रो के हो यो 19 को 9 कति सीमा छ। ल सी हाम्रो एन्सर हो है त। बुझ्नुभयो?
value of 3 times P. P
so हाम्रो टाइम पनि सकिएको छ हैन। सबै बुझिराख्नु भएको छ है? पढाएको बुझिराख्नु भएको छ नि? ओके, सो एकदमै एकदमै राम्रो। ल यसलाई के गर्नुपर्छ भन्दाखेरि तपाईँलाई म एउटा सानो सानो एक दुईटा कुरा चाहिँ ध्यान राख्नुपर्ने क्वान्टिटेटिभ एबिलिटीमा के छ भन्दाखेरि जहिले पनि क्वेसन सल्भ गर्ने हो भने, कुनै पनि क्वेसन सल्भ गर्ने हो भने हामीले क्वेसन पढिसकेपछि एकपल्ट अप्सनमा हेर्नुपर्ने हुन्छ कि हामी क्वेसन नै सल्भ गर्ने कि हामी एन्सरबाट जाने पहिला। किनभने धेरै नै मतलब यसमा अप्सन दिया हुन्छ। सो अप्सन दिएको कारणले हामीलाई के हुन्छ भन्दाखेरि म्याक्सिमम टाइम हामीलाई क्वेसनमा एन्सरको भ्यालु पुट गरेर हामी पत्ता लगाउन सक्छौँ, जुन कि हामी धेरै धेरै क्वेसनमा गऱ्यौँ। त्यसले के गर्छ भन्दाखेरि हाम्रो टाइम सेभ गर्छ, सबभन्दा पहिला टाइम सेभ गर्छ हैन। र हामीलाई यदि अब क्वेसन एन्सर नै पुट गरेर गरेन भने, मानौँ त्यो प्रोसेस नै ठुलो गर्न थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि एकदमै टाइम कन्ज्युम हुन्छ। यसले चाहिँ हाम्रो पुरै टाइम खाइदिन्छ कि। अब मानौँ तपाईँ पुरै process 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 गरेर जानु थाल्नु हो भने त एउटै क्वेसनमा तपाईँलाई 2-3 मिनट लाग्दिन्छ मानौँ। अब यसमै 2-3 मिनट लाग्यो भने त अर्को क्वेसन गर्नै सक्नुहुन्न। सो हामीलाई टाइम जोगाउनको लागि हामीलाई अप्सन पनि हेर्नुपर्ने हुन्छ कि अप्सनमा के एन्सर छ, त्यसलाई पनि कुनै कुनै बेला चाहिँ हामी त्यहाँ पुट गरेर हेर्न सक्नुपर्ने हुन्छ। त्यसले चाहिँ हामीलाई के गर्छ, हाम्रो टाइम सेभ गर्छ, हामीलाई के भन्छ भन्दाखेरि कन्फ्युजन कम गर्छ। र एक दुईवटा कुरा त अझै भनि नै सकेको थिएँ कि रफ गर्नु पर्यो भने रफ गर्नलाई के गर्ने, क्वेसन पेपरमै गर्ने र पेन्सिल लिएर गर्ने, र पेन्सिल लिएर गरेर लास्टमा बुझाउने बेलामा चाहिँ हामी सबैलाई एरेजर लिएर मेटाएर मात्रै क्वेसन सबमिट गर्ने। र सिम्याटमा, टियुको सिम्याटमा चाहिँ तपाईँहरूलाई के भन्छ यो क्यालकुलेटर लान दिँदैन। सो सिम्याटमा क्यालकुलेटर एलाउड छैन, क्यालकुलेटर एलाउड छैन। तर पुम्याटमा जुन हाम्रो पोखरा युनिभर्सिटीको छ, पुम्याटमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि त्यो एउटा सानो क्यालकुलेटर हुन्छ कि यत्रो साइजको हुन्छ नि, जुनमा चाहिँ हाम्रो यो प्लस माइनसहरू मात्रै हुन्छ नि, त्यो सानोवाला, हो, त्यो सानोवाला क्यालकुलेटर चाहिँ तपाईँलाई लान दिन्छ, जसमा प्लस माइनस डिभाइडहरू मात्रै हुन्छ, त्यो बेसिक क्यालकुलेटर। सो त्यो क्यालकुलेटर चाहिँ लान सक्नुहुन्छ। तर यति भन्दैमा अहिले चाहिँ क्यालकुलेटर युज नगर्नु होला। अहिले जति पनि प्र्याक्टिस गर्नुहुन्छ नि त्यसमा क्यालकुलेटर युज नगर्नु होला, सक्दो नगर्ने। गर्ने पऱ्यो भने त्यो सानोवाला गर्नु होला, नभए तपाईँहरूलाई फेरि इक्जाममा गाह्रो हुन्छ। सो यति कुरा चाहिँ हामी बुझिराखौँ है। सो ल आजलाई यति गरौँ, हामी नेक्स्ट क्लासमा फेरि भेट्नेछौँ। अब हजुरहरूलाई अर्को सर आउँदै हुनुहुन्छ, उहाँले क्लास लिनुहुन्छ है त। हस्, thank you.
ठिक छ, फेरि अहिले क्लास आउँछ है, लिङ्क आउँछ भर्बल एबिलिटीको है। यो क्लास इन्ड गर्छौँ है हामी, जस्ट 2 मिनटमा आइहाल्छ क्लासको लिङ्क।